हाई एभ्रिवान, हामी चाहिँ रेगुलर रूपमा विभिन्न सेक्टरहरूको अपडेट गराइराखेको छौँ। अनि तपाईँहरूलाई चाहिँ भनौँ, हामी चाहिँ भन्नाले चाहिँ एकदम मलाई लिटरल्ली यो एडिट गर्ने कुरा होइन, अनि थम्बनेल यताउता राख्ने कुरा चाहिँ मलाई लिटरल्ली आइडिया छैन। त्यो भएर चाहिँ मैले जस्तो भयो मैले एडिट नगरिकन राखिरहेको छु। होप you like it होइन। नयाँ युट्युबर हो, सपोर्ट मिल्नेछ आशा छ। र हाम्रो प्रिभियस भिडियो हेर्नुभयो भने एकदम इन्फर्मेटिभ छ। त्यो हामी इन्डिकेटर बेस भन्दा पनि तपाईँहरूलाई चाहिँ हामीले बेसिक कन्सेप्टबाट चाहिँ हामीले सिकाउने प्रयास गर्नेछौँ। अनि मैले चाहिँ तपाईँहरूलाई चाहिँ सकेसम्म मैले हरेक इन्डिकेटरको चाहिँ सिम्पल फर्ममा चाहिँ भिडियोहरू ल्याएर आउनेछु। सिम्पल फर्ममा एक्सप्लानेसन, नेपालीमा एकदम के हो भन्ने कुरा बेसिकदेखि एकदम एडभान्स होइन। तपाईँहरूलाई जे जे सिकाइराखेको छन् इन्डिकेटरहरू, उनीहरू कस्तो भन्दाखेरि चाहिँ 10 टु 20% मात्र के हुन्छ सिकाइदिइरहेको हुन्छन्, त्यो एकदम सर्फेसली मात्र सिकाइरहेको हुन्छन्। त्यो भएर चाहिँ के ख्याल गर्नुपर्छ भने बरु मैले ल्याउँदिनँ होइन, त तपाईँहरूले बरु नसिक्नु होइन, तर चाहिँ त्यो एकदम इन्कम्प्लिट चाहिँ नसिक्नु होइन। सिकिसकेपछि एउटा पनि इन्डिकेटर फेरि यो महाभारत चाहिँ हो है, फेरि एउटा इन्डिकेटर पनि तपाईँहरूलाई बेसिक टु एडभान्ससम्म चाहिँ एकदम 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 हार्ड, एकदम एकदम हार्ड हुन्छ त्यो सिक्नको लागि चाहिँ होइन। हामीलाई आरएसआई भन्ने कुरा नै यति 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 भास्ट छ, तर चाहिँ लाइटली तरिकाले सिकाइदिरहेको हुन्छन्। त्यो भएर चाहिँ म तपाईँहरूलाई चाहिँ मैले भिडियो सकेसम्म ल्याउनेछु। त्यो भएर चाहिँ स्टे ट्युन विथ अस भन्न चाहेँ। अनि आज हामीले चाहिँ जस्तो म्याक्सिममले अघिल्लो बुलमा पनि जानी नजानी कम रिस्क हुन्छ, कम रिस्क हुन्छ भन्नुभयो। अनि त्यस पछाडि चाहिँ ब्याङ्किङमा छिरिनु भएको धेरै हुनुहुन्छ होइन। अनि हामीलाई धेरैजनाले सोध्नुहुन्छ ब्याङ्किङ कहिले बढ्छ, ब्याङ्किङ कहिले बढ्छ भनेर। आज यसैको बारेमा चाहिँ हामी भिडियो बनाउँदैछौँ होइन। ब्याङ्किङ सेक्टर ओभरअल सिनारियो के छ, अनि यो कहिलेदेखि बढ्ने चान्सेस छ, अझै घट्छ कि के हुन्छ भन्ने कुरा चाहिँ के छ त भन्दाखेरि चाहिँ हामीले आज भिडियोमा राख्नेछौँ। तपाईँहरूको चाहिँ मैले पर्सनल्ली चाहिँ धेरै इन्भेस्टरहरूलाई भेटेर हुन्छु। अझ स्पेसल्ली चाहिँ हाम्रो म 30-35 राउन्डको हो, 30-35 नभनौँ 30 भनौँ न अराउन्डको हो। र हामीभन्दा एक जेनेरेसन अघिल्लोले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ उसको सबै अलमोस्ट 70 टु 80% क्यापिटल ब्याङ्किङ सेक्टरमै राखेको थियो होइन। जस्तो पहिला स्ट्यान्डर्ड चार्टरहरू कहाँ थिए, एभरेस्ट ब्याङ्कको कहाँ पुगेको थियो होइन। अनि त्यस पछाडि चाहिँ यो एनआइएमबी कहाँ पुगेको थियो हो, त्यो देखेर चाहिँ पछि पनि जस्तो चाहिँ कालान्तरमा के हुन्छ भन्दाखेरि चाहिँ अहिले जुन हामीले हाइड्रोमा लगानी गर्छौँ नि होइन, कालान्तरमा पनि बढ्छ भन्ने त हुँदैन नि त। अनि उनीहरूको जस्तो चाहिँ आफ्नो इरा थियो, आफ्नो टाइम थियो, उहाँहरूले के गरिदिनु भयो त भन्दाखेरि चाहिँ आफ्नो इरामा चाहिँ ट्याक्क ब्याङ्क बढ्दै थियो, अनि त्यसपछि करेक्सनमा आयो। अनि त्यस पछाडि पनि उहाँहरूले के गर्न थाल्नुभयो भने त आफ्नो सिप नै हान्नु भएन होइन। जस्तो 1100सम्म ठिक थियो, 200देखि 1100सम्मको बिन्दु ठिक थियो उहाँहरूलाई होइन। त्यो बिचमा धेरै उतार चढावहरू आए। जब चाहिँ उहाँहरू 200भन्दा माथि लाग्न थाल्नुभयो, त्यस पछाडि ब्याङ्किङ के अरे 1100भन्दा माथि लाग्न थाल्नुभयो, उहाँहरूले स्टिल त्यसैमै बस्नुभयो, टाँसिएर बस्नुभयो। त्यो भएर चाहिँ लस भयो होइन। अनि उहाँहरूको म्याक्सिममको धारणा के हुन्छ भन्दाखेरि चाहिँ ब्याङ्क एकदम सेक्योर सेक्योर भन्ने नेप्सेमा कुनै चिज हुँदैन है। म तपाईँहरूलाई भनौँ, सेक्योर भन्ने कुनै चिज हुँदैन, एकदम अनसेक्योर भन्ने पनि कुनै हुँदैन होइन। तपाईँहरू जबसम्म डिमान्ड र सप्लाई रहन्छ त्यो एकदम अनसेक्योर भन्ने चाहिँ हुँदैन होइन। त्यो भएर चाहिँ जसले तपाईँहरूले चाहिँ पुरानो इन्भेस्टरहरूलाई चाहिँ आइडल मानेर हिँडिराख्नु भएको छ होइन, उहाँहरूले चाहिँ के सिकाउनुहुन्छ त भन्दाखेरि चाहिँ यही नै सिकाउनुहुन्छ, यो ब्याङ्किङ सेक्टर, ब्याङ्किङ सेक्टर होइन। तर यति भनिरहँदा आफ्नो क्यापिटल गेन पनि त गर्नु पऱ्यो नि त होइन। जस्तो चाहिँ भर्खर आएको स्टुडेन्टले चाहिँ हल्का सिकिरहेछ भने त उसले ट्रेडिङ गर्न पनि त पऱ्यो। ट्रेडिङ ब्याङ्कमा गर्ने त 5 अङ्क बढ्दाखेरि चाहिँ 10 लाख कि त सप्लाई आइदिन्छ होइन। त्यो भएर चाहिँ ब्याङ्किङ भनेको कस्तो सेक्टर भनेर राखिदिनु भन्दाखेरि चाहिँ तपाईँले सर्ट टर्ममा ट्रेड लिन्छु भनेर चाहिँ यसमा यदि सर्ट टर्मको ट्रेडको लागि ब्याङ्क गर्छु भनेर भिडियो हेरिराख्नु भएको छ भने चाहिँ अहिले नै बन्द गरिदिनु, बरु भिडियो नहेर्नु है।
यसलाई चाहिँ के गर्नु भन्दाखेरि चाहिँ म एकदम मनी म्यानेजमेन्ट सहित सिकाउँछु, तर चाहिँ एटलिस्ट लास्टसम्म हेर्ने चाहिँ तागत राखिदिनु होला होइन। के भन्दाखेरि कुनै पनि सेक्टरले चाहिँ, कुनै पनि सेक्टर भनेको एउटा सर्टेन टाइम रेन्जसम्म चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ एकदम त्यो भनेको एकदम अब के भनौँ, त्यो सेक्टर नै राजा हो। एउटा बुलको राजा एउटै सेक्टर हुन्छ अरे क्या। भन्नुको अर्थ चाहिँ हुनलाई मल्टिपल पनि बढ्छन् होइन, तर एउटामा एउटा सेक्टर जुनसुकै पनि हुनसक्यो होइन, त्यो सेक्टर चाहिँ एकदम राजा भइदिन्छ अरे होइन। जस्तो तपाईँलाई म एउटा भनौँ, जस्तो चाहिँ इबिएल हो क्यारे, इबिएलको तपाईँहरूले देखाउने हो भने हेर्नु त 3500 बा यति पुगेका स्टकहरू यहाँ फालाफाल अहिले हाम्रो कतिमा छन् भन्दा 598मा छन् होइन, 598तिर नाचिरहेछन्। यस अनरेटेड हो है, अनरेटेड, एकदम अनरेटेड हो। जस्तो स्ट्यान्डर्ड चार्टरको कुरा गरौँ, स्ट्यान्डर्ड चार्टौँ यो कहाँ पुगेको भन्ने चाहिँ तपाईँहरूलाई प्रश्नै लाग्दैन, त्यति माथि पुगेको स्टक हो यो। एडजस्टेड प्राइस हो, नन एडजस्टेडमा हानिदिउँ। आम्मामामा, होइन यो कहाँ पुगेको स्टक हो, कहाँ पुगेको हो। त्यो भएर कुनै पनि एउटै स्टक चाहिँ जिन्दगीभर बढ्नुपर्छ भन्ने जुन कन्सेप्ट लिइराख्नुहुन्छ भने चाहिँ त्यो गलत छ होइन। एउटा एउटा सेक्टरले चाहिँ आफ्नो टाइम फ्रेममा चाहिँ आफ्नो आफ्नो मोमेन्टम देखाउने हो, तर चाहिँ आफू चाहिँ बजारमा के ट्रेन्ड छ भन्ने कुरासँग चाहिँ तपाईँहरू चाहिँ फ्यामिलियर चाहिँ हुन सिक्नु है, तपाईँहरू चाहिँ फ्यामिलियर हुनैपर्छ। यसलाई म थोरै ब्राइटनेस बढाउँछु, धेरै ज्ञान दिए जस्तो लाग्यो होला तपाईँहरूलाई होइन, तर चाहिँ म भन्नाले चाहिँ म कति इन्भेस्टरहरूलाई भेटिरहेको छु कि उहाँहरूको ब्याङ्क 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 नै, उनीहरूको 80% ब्याङ्क छ होइन, तर मोमेन्टम छैन नि त ब्याङ्कमा। अब म तपाईँहरूलाई क्यास म्यानेजमेन्ट सहित भन्छु, ब्याङ्क राम्रो हो, यस राम्रो हो, पक्कै पनि राम्रो हो ब्याङ्क होइन। ब्याङ्कको विकल्प कुनै पनि राम्रो यदि केही छ भने यो रेटमा चाहिँ कुनै पनि सेक्टर राम्रो छ भने चाहिँ यसको विकल्प छैन, ब्याङ्कको विकल्प छैन है। तपाईँहरू यदि के हो त भन्दाखेरि चाहिँ अफिस जानुहुन्छ हो, तपाईँ 10 to 5 चाहिँ अफिस जानुहुन्छ, अनि तपाईँहरूले चाहिँ के भ्याउनुहुन्न भन्दाखेरि चाहिँ ट्याक्क आज किन्यो, एक हप्तापछि बेच्यो, अनि एक हप्तापछि फेरि त्यही स्टक चाहिँ झर्छ हल्का, त्यो किन्यो, अनि फेरि थोरै गएर माथि बेच्यो र यस्तो भ्याउनुहुन्न भने चाहिँ तपाईँहरूको सेक्योर भनेको चाहिँ एउटा ब्याङ्किङ सेक्टर पनि हो होइन। ब्याङ्किङ सेक्टर भनेको चाहिँ तपाईँहरूले चाहिँ आजको भोलि अथवा एकको 2 महिना अथवा एकको 2 वर्षभन्दा पनि यसलाई कालान्तर मेरो छोराछोरीको लागि सम्झेर किनिदिनु भयो भने चाहिँ तपाईँहरूले चाहिँ पर्फेक्ट हुन्छ है। यो बढ्न चाहिँ बढ्नेवाला छ ब्याङ्क चाहिँ। जस्तो तपाईँहरूलाई भनौँ के थाहा कि यही बुलमा बढ्दिनेवाला छ, किन त भन्दाखेरि चाहिँ जस्तो इन्स्टिट्युसनहरू होइन, ठुल्ठुलो इन्भेस्टरहरूले चाहिँ अर्बौँ रुपियाँ लिएर मार्केटमा छिर्दैछन् भन्ने छ होइन। मार्केटबाट चाहिँ सेयर कर्जा त्यति ठुलो अमाउन्टमा निस्किरहेछ भनिसके पछाडि उनीहरूले चाहिँ के हुँदैन त भन्दा उनीहरूले सेक्योर चाहिँ सेक्योर नै हेर्छन् होइन, सेक्योर चाहिँ सेक्योर नै हेर्छन्। अब यिनीहरूको के हुन्छ त भन्दा करोडौँ कित्ता हुन्छ ब्याङ्किङको, किन बढ्दैन त भन्दाखेरि यिनीहरू हाई क्याप भन्छौँ हामीले, हाई क्यापिटलवाला स्टकहरू हुन् होइन, जुनसँग चाहिँ करोडौँ कित्ता हुन्छ होइन। तपाईँको 5 अङ्क बढ्दा पनि सप्लाई आइदिने होइन, अथवा 5 अङ्क घट्न पनि गाह्रो मान्नेवाला स्टक हुन्छ। त्यो भएर तपाईँले चाहिँ के सम्झिनु भन्दाखेरि चाहिँ ब्याङ्किङ यदि तपाईँ टाइम दिन भ्याउनुहुन्न ट्रेडिङको लागि भनेको चाहिँ ब्याङ्क भनेको पर्फेक्ट हो। यो टाइम भनेको अझ पर्फेक्ट हो ब्याङ्कको लागि होइन। तपाईँको एउटा पोइन्ट आउँछ, ब्याङ्क एकदम बवाल बढ्नेवाला चाहिँ छ, ब्याङ्क एकदम हो। त्यो इन्स्टिट्युसन पैसा जुन स्मार्ट मनी भन्छौँ त्यो स्मार्ट मनी यहाँ आउन थाल्यो भने त सम्झिनुहोस् कि हामी कुन लेभलको माथि जान्छौँ होला होइन। तिनीहरूले लगानी गर्ने भनेको चाहिँ एकदम ब्याङ्कमै हुन्छ होइन। उनीहरूको चाहिँ के हुन्छ भन्दाखेरि सर्टेन पर्सेन्ट ब्याङ्कमै गर्छन्, सबै गर्दैनन् है। ठुलो ठुलो इन्स्टिट्युसन आयो भने अलि अस्ति नैको त मोनिटरी पोलिसी पछाडि चाहिँ के भइरहेको थियो भन्दाखेरि हल्ला अब ब्याङ्कहरू बढ्छन्, ब्याङ्कहरू बढ्छन्, त्यस्तो हुँदैन। उनीहरू पनि सर्टेन क्यापिटल गेन गर्नको लागि चाहिँ उनीहरू इन्सुरेन्समा छिर्लान्, उनीहरू अथवा हाइड्रोमा छिर्लान्, डेभलपमेन्ट ब्याङ्कमा, फाइनेन्समा छिर्लान्, माइक्रो फाइनेन्समा छिर्लान्। त्यो क्यापिटल गेनको लागिरहेको छ। उनीहरूले चाहिँ बुलमा सेक्योर साइड खेल्नको लागि उनीहरू पनि के हुन्छ त भन्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टर नै रोज्छन्, होइन। एउटा सर्टेन टाइममा ब्याङ्कले मोमेन्टम लिन थाल्यो भने चाहिँ ब्याङ्कको मोमेन्टमले चाहिँ होल नेप्सेलाई ड्राइभ गर्ने हो, होइन। यो बुझ्न जरुरी छ हामीले। किन ड्राइभ गर्ने हो त भन्दाखेरि चाहिँ मार्केटको, हाम्रो टोटल मार्केटको क्यापिटलको चाहिँ यसले अधिकांश ठुलो हिस्सा चाहिँ हाम्रो ब्याङ्किङ सेक्टरले ओगटेको हुन्छ नि। त्यो भएर ब्याङ्किङ सेक्टरमा देखिएको फ्लक्चुएसन चाहिँ केमा डिरेक्टली इम्प्याक्ट पार्छ भन्दाखेरि चाहिँ नेप्सेमा इम्प्याक्ट पारेको हुन्छ। यो चाहिँ बुझ्न जरुरी छ है। त्यो भएर चाहिँ तपाईँहरूको कमर्सियल ब्याङ्क कहिले बढ्छ कहिले घट्छ भनेर पनि हेरिराख्नुपर्छ तपाईँले नकिने पनि, किनकि यसको मोमेन्टमले चाहिँ तपाईँहरूलाई चाहिँ नेप्से बढ्ने कि घट्ने भन्ने कुरा चाहिँ असर गर्छ, होइन। अब ब्याङ्कमा जाउँ है, अब धेरै गफ भयो, ब्याङ्कमा जाउँ। तर चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु है तपाईँहरूले। के छ यहाँ, यसले चाहिँ अगेन भन्दैछु, यहाँ वान वेभ बनायो, एउटा वेभ बनायो, एउटा वेभ बनायो। अब यो मार्केट के गरिरहेछ, खसिरहेछ। तर यहाँनिर के हुन थालिसक्यो, यो कन्सोलिडेट हुन सुरु गरिसकेको छ। यो जोनमा कन्सोलिडेट हुने चान्स हाई छ यतिसम्म है, कन्सोलिडेट हुने चान्स हाई छ यो जोनमा। अब यो कन्सोलिडेट जुनसुकै ठाउँबाट पनि बन्न सक्छ। अब यसको तपाईँहरूको चाहिँ एकुमुलेसन डिस्ट्रिब्युसन हेरौँ। अब एकुमुलेसन डिस्ट्रिब्युसनमा चाहिँ हल्का खराब नै छ, अझै डाउनवर्ड मुभमेन्ट नै देख्न सकिन्छ है। खोकी लागिरहेछ। ओके, अब यो कन्सोलिडेट भएको चाहिँ तपाईँहरूलाई चाहिँ अब यो कहाँसम्म पुग्ला भन्ने कुरा चाहिँ कसरी ख्याल गरिदिने भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यहीँदेखि फिबोनाची रिट्रेसमेन्ट लगाउनुहुन्छ है। तपाईँहरूले चाहिँ यहाँदेखि होइन, यो वेब हेर्नको लागि, यो दोस्रो वेब हेर्नको लागि चाहिँ यहाँबाट होइन, यहाँबाट गर्नु होला, यहाँबाट होइन, यही जोनबाट हामीले गर्छौँ। तपाईँको यो 0.5 रिट्रेसमेन्ट गर्ने चान्सेस हाई छ है। यो भनेको चाहिँ तपाईँहरूको हुन आउँछ 1372 हुन आउँछ हो, यो जोनसम्म आउँछ। तर मार्केट यो कमर्सियल ब्याङ्क चाहिँ धेरै घट्ने जस्तो देखिँदैन। अब चाहिँ हल्का यसले मोमेन्टम कन्सोलिडेट हुँदैछ, हल्का मोमेन्टम ग्र्याब गरिसके पछाडि चाहिँ तपाईँहरूले चाहिँ यसमा देख्न सक्नुहुन्छ, होइन। त्यो भएर जस्तो चाहिँ अब हेर्नुहोस् है, अब चाहिँ जस्तो चाहिँ म तपाईँहरूलाई भनौँ, ब्याङ्किङ कुन किन्ने त, होइन। ब्याङ्किङ धेरै छन्, नबिल किन्ने कि एनआइसी एसिया किन्ने कि, अनि अलिअलि भोलाटाइलवाला स्टक केबिएल एलएसएलहरू किन्ने कि होइन, एनआइएमबी किन्ने, कुन किन्ने त भन्ने कुरा चाहिँ तपाईँहरूलाई भनौँ, जुनको ब्रोकर होल्डिङ बढी देख्नुहुन्छ त्यही किन्नु, होइन। ब्याङ्किङ चाहिँ ब्रोकर होल्डिङ तपाईँहरूले हेर्नै पर्ने हुन्छ, होइन। नभए चाहिँ हो त्यसले नै तपाईँको कतिको भोलाटाइल छ भन्ने कुरामा चाहिँ के गर्छ त भन्दाखेरि इम्प्याक्ट पार्छ है। अब कसरी हेर्ने त भन्दाखेरि चाहिँ नेप्से ट्रेडिङ भन्ने छ, तपाईँहरूलाई भनौँ, नेप्से ट्रेडिङ भन्ने एउटा एप छ, एप भन्दा पनि वेबसाइट छ। तपाईँहरू यहाँ जानु, अनि त्यसपछि हल्का तपाईँको यहाँ चार्टमा जानु, अनि त्यस पछाडि यहाँ लभ फिगर छ। अब यी नबिल सुरुमै आयो है। नबिलको तपाईँहरूले एटलिस्ट पनि 60 डेजको हेर्नु, उनीहरूको होल्डिङ कति छ, जम्मा करोडौँ किता छ, त्यो मध्ये चाहिँ कति किता छ भन्दा उसँग भन्दाखेरि चाहिँ 45सँग लाख 3,29,000 छ, होइन। जस्तो अघि मैले भने जस्तो केबिएल हेरौँ है। अब हाम्रो केबिएल ओके, केबिएल 58सँग छ, 7 लाख छ, होइन। यो गुड होल्डिङ होइन। जब चाहिँ 10 लाखको आसपासको होल्डिङ हुनु भनेको it's a good holding भनेर हामीले बुझ्छौँ, होइन। जस्तै एलएसएल हेरौँ, एलएसएल ओके, 48सँग 8,16,000 छ। It's a good holding है। स्टिल यसलाई चाहिँ हामी ब्याड होल्डिङ भन्न सक्दैनौँ है। जस्तै अब एनआइसी एसियाको हेरौँ, 58सँग 4 लाख छ, not bad but not enough है यो चाहिँ। अनि त्यस पछाडि चाहिँ एनएमबी हेरौँ। म ब्याङ्कको किन्दिनँ, मलाई धेरै चाहिँ स्टक मलाई त्यतिको ऊ छैन है। जम्मा 3 लाख छ हेर्नु, होइन। अब एनआइएमबी एनएमबी 8 लाख छ भनिसके पछाडि चाहिँ हो ब्रोकर होल्डिङ तपाईँहरूले जुन यो भन्दा प्रायः जसो भन्दैनन् कि ब्रोकर होल्डिङले यो रङ पनि हुनसक्छ भनेको, यो रङ राइटसँग पछि जानु होइन। तर पनि तपाईँहरूले चाहिँ के के चाहिँ समेत आँट आउँछ भन्दाखेरि चाहिँ तपाईँले किन्नुभयो, ब्रोकरले चाहिँ एक कोरो 2-3 दिनसम्म लगातार सेल सप्लाई दिइरहेछ भने तपाईँहरूले पनि बेचिदिने है यो कन्डिसनमा चाहिँ होइन। यो यस्तो कन्डिसन देख्नुभयो भने चाहिँ जस्तो रेगुलर रूपमा चाहिँ ब्रोकर होल्डिङ चाहिँ उसको घटिरहेछ भने चाहिँ तपाईँले पनि बेचिदिने। तर यो किता भनेको चाहिँ 8,51,000 भनेको चाहिँ it's a good holding भनेर बुझ्नु पऱ्यो होइन। अनि 45सँग 4 लाख छ भनिसके पछाडि चाहिँ अहिले तत्कालको लागि चाहिँ एमङ the best भनेको मैले एनएमबी भन्छु। अब डिभिडेन्ड क्यापेसिटीको पछि चाहिँ अब तपाईँहरूको इच्छा है, म चाहिँ धेरै खाँदिनँ बोनस होइन। मैले बोनस भन्नाले फन्डामेन्टली त स्ट्रङ नै कम्पनी किन्छु, तर पनि बोनस आउन लाग्दा नै मैले चाहिँ अगाडि नै फालिदिइसकेको हुन्छु होइन। मलाई अलि अलि उ लाग्दैन। अब अरू कुन कुन ब्याङ्क छन्, नबिल भयो, इबिएल भयो होइन। इबिएल हेरिदिन्छु म तपाईँहरूलाई। इबिएल 11 लाख छ हेर्नु। अब हामी मध्ये सबैभन्दा अब यतिसम्मको चाहिँ होल्डिङ चाहिँ कुनमा बढी रहेछ, इबिएल रहेछ भन्छ कि 45सँग 11 लाख किता छ होइन। 11 लाख किता उसले बेच्नको लागि त थोरै न त केही न केही त बढाउनै पर्छ। त्यो भएर चाहिँ तपाईँहरूले ब्रोकर आफूले किन्न लागेको स्टक चाहिँ ब्रोकर होल्डिङ पनि हेर्नु। सबैले नेग्लेक्ट हान्छन् होइन, तर चाहिँ तपाईँहरूलाई मैले पनि हेर्छु होइन। मैले जे जे टेक्निकल भए पनि उसको ब्रोकर होल्डिङ कति छ त मैले त हेर्नै पर्छ होइन। किनकि अल्टिमेटली जे जे भने पनि तपाईँको डिमान्ड एन्ड सप्लाईको खेल्न त हो होइन, जे जे भने पनि। त्यो भएर तपाईँको कुनै पनि स्टक चाहिँ एउटाले कन्जर्भ गरेर राखिरहेछ भने चाहिँ मार्केटमा ओभियसली त्यसको के हुन्छ त भन्दा सप्लाई कम हुन्छ होइन। सप्लाई कम भएपछि त्यसले ओभियसली डिमान्ड क्रिएट गर्छ, त्यो भएर प्राइस हाइक हुने हो। त्यो भएर चाहिँ तपाईँहरूले बुझ्नुपर्ने के छ भन्दाखेरि चाहिँ कुनै पनि स्टक किन्दाखेरि चाहिँ उसको 60 डेजको, उसको चाहिँ 30 डेजको चाहिँ ब्रोकर होल्डिङ चाहिँ हेरिनु। अनि तपाईँहरूले चाहिँ जस्तो अब उसले कति किनिरहेछ कति बेचिरहेछ भन्ने हेर्नको लागि पनि यही चुकुलमै सजिलो लाग्छ मलाई चाहिँ। चुकुलमै यहाँ जानुहुन्छ होइन, सरी तपाईँको ब्रोकर जोनमा जानुहुन्छ तपाईँहरू। अनि त्यस पछाडि ब्रोकर एनालाइटिक्समा जानुहुन्छ। त्यस पछाडि जस्तो चाहिँ इबिएल होइन, इबिएल चाहिँ ल 66, त्यहाँ 45सँग थियो होइन, 66सँग चाहिँ विकली मन्थलीमा सिधै मन्थलीमा जानु। उसले यो महिना कति किनेछ, 3,59,160 किता चाहिँ किनेछ भनिसके पछाडि चाहिँ जम्मा 92,938 किता चाहिँ बेचेछ भनेपछि चाहिँ 45 सँग चाहिँ उसँग चाहिँ गुड होल्डिङ छ इबिएलको भनेर हामी चाहिँ बुझ्न सक्छौँ होइन। अब यही नै हो। अब यसमा अब सुन्नुहोस् है, अबको टार्गेट पनि म तपाईँहरूलाई भनिदिन्छु। ब्याङ्किङ कहाँसम्म पुग्न सक्छ भन्ने कुरा चाहिँ, ब्याङ्किङ चाहिँ कहाँसम्म पुग्न सक्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भनिदिउँ। ओके, ब्याङ्किङ जस्तो चाहिँ म यो एक्सटेन्सन लगाइदिन्छु। यसको 0.5 हेरिदिउँ सुरुमा। यसको 0.5 पोइन्टलाई चाहिँ हामीले यसलाई 2 वेभको इन्डेड मानिदिउँ होइन। यो भनेको चाहिँ 0.5 भनेको 1377। ओके, 1377। ओके, म यो डिलिट हानिदिन्छु। अब यसको टार्गेट है, अब यसको टार्गेट भनेको चाहिँ यो पनि ब्रस्ट हुनेवाला छ, ब्लास्ट हुनेवाला छ। यसको फर्स्ट, यसको 2600 हाम्रो चाहिँ टार्गेट राख्न सक्छौँ है यो बुलमा। यसको बुलमा चाहिँ ओभर 2600, अनि त्यस पछाडि अगेन म गरिदिन्छु एक्सटेन्ड हुन पाउँछ है। मैले चाहिँ यो रेन्डम एप्रोक्सिमेट हो, यो मेरो क्यालकुलेसन हो होइन। यतिसम्म चाहिँ जान पाउने अधिकार उसँग रहन्छ होइन, योभन्दा माथि जति पनि जान पाउने अधिकार रहन्छ। त्यो भएर चाहिँ म तपाईँहरूलाई भनौँ, जस्तो यसलाई 2 माने भने चाहिँ, यसलाई 2 नै माने भने it's okay, 2 माने, यसलाई थर्ड माने भने चाहिँ 0.31 रिट्रेसमेन्ट भनेको चाहिँ तपाईँको यहाँ हुन आउँछ, 0 पोइन्ट यहाँ हुन आउँछ। अनि त्यस पछाडि चाहिँ अब यसको फिप चाहिँ ओभरअल यो बुलभरिमा जाने चान्स भनेको 2700, 3000सम्म चाहिँ ब्याङ्क जान सक्छ। 3100सम्म पनि ब्याङ्क जान सक्छ। फिफ्थ वेभ पनि एक्सटेन्डेड भयो भने, नर्मली थर्ड वेभ एक्सटेन्डेड भयो भने फिफ्थ वेभ चाहिँ हुँदैन, तर हुन पाउँछ। म्याक्सिममले हुनै पाउँदैन भन्छ, हुन पाउँछ है। र यस्तो बनाउँदछ। अब अहिले नै त यिनीहरूको 200 प्राइस भएको हो। सामान्य कमर्सियल ब्याङ्कको यति माथि जाँदा ल 1400 हुँदा 200 भएको, तपाईँको 14 दुना 28, लगभग 2.5 टाइम्स चाहिँ बढी बढ्दाखेरि चाहिँ उसको प्राइस कहाँ पुग्ला भनेर चाहिँ तपाईँ आफै क्यालकुलेट गर्नु होइन। त्यो हिसाबले चाहिँ तपाईँहरूले ब्याङ्किङ चाहिँ सुरक्षित इन्भेस्टमेन्टको 100 रुपियाँ छ भने एटलिस्ट पनि तपाईँले 20 रुपियाँ चाहिँ तपाईँले ब्याङ्किङलाई छुट्याइदिनु होइन। अरू डुब्ला 80% डुब्ला, 20ले चाहिँ केही न केही तपाईँलाई टेवा चाहिँ पुग्नेवाला छ। ब्याङ्किङ बढ्दैन भन्ने कन्सेप्ट गलत हो, तर ब्याङ्किङ एकदम फास्ट नबढ्ला होइन, एउटै सर्किट हानिराख्न सक्दैन ब्याङ्कले, त्यत्रो करोडौँ किता चाहिँ कन्जर्भ गर्न सक्दैनन्, त्यो भएर चाहिँ सर्किट हान्न नसक्ने। तर 4-5% अनि 6-7% अनि कोही कोहीले चाहिँ जस्तो अघि हामीले इबिएल थियौँ नि, इबिएल कुनै पनि ब्रोकरले कन्जर्भ गरेर राखेको छ भने त्यस्तो स्टकले चाहिँ के गर्न सक्छन् त भन्दा सर्किट हान्न सक्छन् होइन। तर चाहिँ यही आधारमा इबिएल फेरि किन्ने होइन है, यही आधारमा इबिएल किन्ने होइन। त्यो भएर चाहिँ तपाईँले आफूले आफ्नो स्टडी गर्नु, अनि त्यो भएर चाहिँ त्यही अनुसार चाहिँ मार्केटमा छिर्नु। तपाईँहरू स्टुडेन्ट हो, नयाँ हो भने चाहिँ ब्याङ्किङ यो जोनमा ठिक भन्छु म। Okay, thank you everyone, मस्त रहनुहोस्। अब केही भयो भने चाहिँ हामीलाई कमेन्टमा भन्नु होइन। अनि तपाईँहरूलाई चाहिँ यदि चाहिँ तपाईँहरू पनि ट्रेडिङ गर्न चाहनुहुन्छ भने हामीसँगै बसेर हामीले चाहिँ मसँग जोइन भएको चाहिँ म्याक्सिमम् एनआरएनहरू हुनुहुन्छ होइन। त्यो भएर चाहिँ अब धेरै चाहिँ हामीले लिन मिल्दैन होइन। पेडमै भए पनि हाम्रो मन्थली चाहिँ जम्मा 1500 मात्र छ छनलाई होइन। तर पनि के छ त भन्दाखेरि हाम्रोमा म्याक्सिमम् एनआरएनहरू हुनुहुन्छ। अनि त्यो भएर चाहिँ हामीले यस्तै 30-40 जनाको मात्र पेड ग्रुप चलाइरहेछौँ होइन। हाम्रो सबै एनआरएन हो, 3-4 जना नेप्लिज हुनुहुन्छ अरू। यदि तपाईँहरूमध्ये चाहिँ कोही पेड ग्रुपमा आउन चाहनुहुन्छ भने पनि त्यहाँ मेल छ होइन, तपाईँहरूले मेल चाहिँ तपाईँहरूले पाउनुहुन्छ। यो मेलमा चाहिँ म्यासेज छाडिदिनु। हाम्रो मेल एप्रोच हो, हाम्रो केही पनि होइन, मेल एप्रोच हुन्छ। तपाईँलाई चाहिँ हामी कन्ट्याक्ट दिन्छौँ, हामी पर्सनल गाइड गर्छौँ। मेन भनेको हामी पर्सनल गाइड गर्छौँ। तपाईँको पहिला भएको होल्डिङ, तपाईँको पहिलो पोर्टफोलियो भन्नाले चाहिँ एकदम डिस्ट्र्याक्ट छ भने चाहिँ त्यसलाई म्यानेज गर्न हामी आफै स्टडी गरेर हेल्प गर्छौँ होइन। त्यो भएर चाहिँ हामीले धेरैजनालाई चाहिँ त्यो भएर नलिएको होइन। हामीले चाहिँ हाम्रो टाइमको भ्यालुएट गरेको हो, त्यो हिसाबले चाहिँ त्यो 1500 लिएको। नभए चाहिँ 1500 भनेको चाहिँ इट्स एकदम कम हो होइन, एकदम कम हो। ठिकै छ। अब तपाईँहरूले माया गरिराख्नु भएको छ, मलाई त भ्युज होइन सब्सक्राइबरहरूसँग त्यति मतलब राख्दिनँ। अब तपाईँहरूको इच्छा, तपाईँहरूलाई मन लाग्छ गरिदिनु, मन नलाग्दैन नगरिदिनु, it's okay. Thank you guys.